उपकार लघुवित्त वित्तीय संस्था लिमिटेड एउटा तपाईको प्रदेश स्तरको वित्तीय संस्था हो, जसले भ्याकेन्सी खोलेको छ तपाईको 2083 3 महिना 22 गते। त्यही भ्याकेन्सी म हजुरहरूको माझमा लिएर उपस्थित भइसकेको छु। यदि तपाई एप्लाई गर्न चाहनुहुन्छ भने 15 दिनभित्र हजुर एप्लाई गर्न सक्नुहुँदो रहेको छ। फारम तपाईको career@ulbs.com.np मा इमेल मार्फत तपाई वा तपाईको यहाँ के भनिरहेको छ वेबसाइट तपाईको जुन रहेको छ वेबसाइटमा तपाई जानुहुन्छ भने अगाडि तपाईको www तिनटा लेख्न नभुल्नु होला। यहाँ तपाईको UL तपाईको bsl.com.np को करियर भित्र एप्लाई फर्मबाट तपाईको समेत भर्न सकिने गरी दरखास्त आह्वान गरिन्छ। तपाई डाइरेक्ट यसको इमेलमा पनि सेन्ड गर्न सक्नुहुँदो रहेको छ भने तपाई त्यसको वेबसाइटबाट पनि के गर्न सक्नुहुँदो रहेको छ, फर्म भर्न सक्नुहुँदो रहेको छ। विज्ञापन नम्बर तपाईको 3 2000 तपाईको 82 2083 पद तपाईको अधिकृत श्रेणी तपाईको के भनिएको छ यहाँ अधिकृत श्रेणी आवश्यक संख्यामा केही छ। आवश्यक न्यूनतम योग्यता तपाईको मान्यता प्राप्त शिक्षण संस्थानबाट तपाईको ब्याचलर पास हुनुपर्दो रहेको छ र कार्य अनुभव तपाईको बैंक तथा वित्तीय संस्थामा एक तह मुनिको पदमा कम्तीमा तपाईको 2 वर्षको एक्सपिरियन्स चाहिन्छ। त्यस्तै गरेर तपाईको विज्ञापन नम्बर 4 2082 2083 को पद तपाईको कनिष्ठ अधिकृत श्रेणी तपाईको अधिकृत श्रेणी छ भने आवश्यक संख्यामा केही छ। आवश्यक न्यूनतम योग्यता कुराकानी गर्न जान्छु भने यसमा पनि तपाईको मान्यता प्राप्त शिक्षण संस्थाबाट तपाईको ब्याचलर पास हुनुपर्दो रहेको छ। एक्सपिरियन्सको कुराकानी गर्न जान्छु भने बैंक तथा वित्तीय संस्थामा तपाईको एक तह मुनिको पदमा कम्तीमा तपाईको 2 वर्षको एक्सपिरियन्स हुनुपर्दो रहेको छ। त्यस्तै गर्दा विज्ञापन नम्बर 5 2082 र 2083मा जानुहुन्छ भने पद तपाईको कनिष्ठ सहायक परीक्षार्थी कनिष्ठ सहायक छ भने यहाँ तपाई के गर्न सक्नुहुन्छ, श्रेणी तपाईको सहायक श्रेणी छ र तपाईको यहाँ हेर्नुहुन्छ भने आवश्यक संख्यामा तपाईको केही छ र तपाईको यहाँ के भनिरहेको छ आवश्यक तपाईको न्यूनतम योग्यता भने मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी तपाईको मिनिमम पढेको हुनुपर्दो रहेको छ भने बैंक तथा वित्तीय संस्थामा कम्तीमा 6 महिना कार्य अनुभव भएको हुनुपर्नेछ। परीक्षार्थी कनिष्ठ सहायकको हकमा अनुभव चाहिने छैन भनिरहेको छ। भनेको कनिष्ठ सहायकमा तपाईको एक 6 महिनाको एक्सपिरियन्स चाहिन्छ भने परीक्षार्थी कनिष्ठ सहायकमा तपाईको एक्सपिरियन्स छैन भने तब पनि हजुरलाई के भइहाल्छ, एप्लाई गर्न मिलिहाल्छ। थप जानकारी हेर्नुहोस् यहाँ के दिएको छ। माथि उल्लेखित सबै पदहरूको लागि इमेल, इन्टरनेट लगायत कम्प्युटर सञ्चालन सम्बन्धी राम्रो ज्ञान हुनुपर्नेछ भनेको तपाईको कम्प्युटरको बेसिक कोर्स गरेको हुनुपर्दो रहेको छ। सिम्पल भाषामा भन्दाखेरि उमेरको हद तपाईको अधिकृत श्रेणीमा तपाईको 18 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ भने सहायक श्रेणीमा तपाईको 18 वर्ष पुरा भई तपाईको 35 वर्ष ननागेको हुनुपर्दो रहेको छ भने महिलाको हकमा तपाईको थप तपाईको त्यहाँ 5 वर्ष गर्नुपर्दो रहेको छ। परीक्षाको किसिम तपाईको अधिकृत तहको र कनिष्ठ सहायकको तपाईको लागि अन्तर्वार्ता तपाईको मात्र हुनेछ भनेको इन्टरभ्यू मात्र हुन्छ र परीक्षार्थी कनिष्ठ तपाईको सहायकको लिखित फिल्ड अवधारणा र तपाईको अन्तर्वार्ता हुनेछ भनेको तपाईको ट्रेनी तपाईको जुनियर एसिस्टेन्ट जुन छ त्यसको लागि तपाईको लिखित हुन्छ, तपाईको फिल्ड अवधारणा हुन्छ र अन्तर्वार्ता हुनेछ। तोकिएको मितिभन्दा पछि प्राप्त भएका वा तपाईको रित नपुगेका निवेदनहरू स्वतः रद्द हुनेछन्। कुनै पनि उम्मेद्वारको अन्तिम छनौट गर्ने अधिकार यस वित्तीय संस्थामा तपाईको निहित रहनेछ। दरखास्त तपाईको फारम यस वित्तीय संस्थाको केन्द्रीय कार्यालय शाखा कार्यालय मार्फत लिन सकिन्छ भने साथै यसको वेबसाइटबाट डाउनलोड गर्न सकिन्छ। वेबसाइट तपाईको www.ulbsl.com.np बाट तपाई डाउनलोड गर्न सक्नुहुँदो रहेको छ। पैसा दस्तुर तपाईको अधिकृत श्रेणीको हकमा 500 र सहायक श्रेणीको हकमा तपाईको 300 छ। पैसा दस्तुर कोहलपुरको स्थित ज्योति विकास बैंक लिमिटेडको खाता नम्बरमा जम्मा गरी भाउचर तपाईको संकलन गर्नुपर्नेछ। तपाईको पारिश्रमिक तपाईको तथा सेवा सुविधा संस्थाको नियम अनुसार हुनेछ भने तपाईको सर्ट लिस्टमा छनौट भएका उम्मेद्वारलाई मात्र बाँकी छनौट प्रक्रियामा समावेश गरिनेछ। र तपाईको सबै के छ तपाईको यहाँ इन्टरभ्यू हुन्छ भने तपाईको यहाँ जुन छ परीक्षार्थी कनिष्ठ ट्रेनिङ जुनियर एसिस्टेन्टको लागि हजुरको एप्लाई गर्नुहुन्छ भने यसको लिखितको पनि हजुरलाई प्रिपरेसन गर्नुपर्दो रहेको छ र यसको लिखितको तपाईँ प्रिपरेसन गर्नको लागि इन्स्टिट्युटको खोजीमा हुन्छ भने नितन एजुकेसन इन्स्टिट्युटमा कन्ट्याक्ट गर्न सक्नुहुँदो रहेको छ।